मोमोहरू त धेरै खानुभएको छ होला, धेरै देख्नु भएको छ होला, तर यो जस्तो मोमो हजुरहरूले देख्नु भएकै छैन होला कि। हेर्नु न, यो संसारकै विचित्र मोमो, यसलाई चाहिँ लगभग वर्ल्ड रेकर्ड बुकमै नाम लेखाउन पर्ने खालको मोमो होइन। यस्तो मोमो हजुरहरूले खानुभएको छ कि छैन? छैन भने मेरो भिडियो हेरेर ट्राई गर्नु होला है त। सुरुमा त मरन्जेरी रुँदै रुँदै प्याज काट्नै पर्यो, के गर्ने, मोमोमा प्याज हाल्नै पर्यो। अब यसरी नरुइकन त प्याज काट्न सकिँदैन। मैले प्याज, खुर्सानी, त्यस पछाडि धनियाँ पत्तालाई पनि काटेर एक साइड लगाइदिएँ है। अब त्यस पछाडि यो किमालाई है, किमालाई चाहिँ मैले बोसो छाला केही पनि नमिसाइकन लिएर आएको, यसलाई पनि थालमा हालेर म्यासमुस पार्ने क्या, आइस भइसकेछ कि फ्रिजमा राखेको थिएँ, त्यही भएर पनि होला। मोमो खाने भने पछाडि एक्साइटमेन्ट लेभल यत्तिकै पनि हाई हुने कि है, कुन्नी किन हो, के जादु छ है यो मोमोमा, त्यो पनि थाहा छैन। अब त्यो किमामा चाहिँ प्याज, धनियाँ, खुर्सानी सबै कुरा मिक्स गर्ने, नुन त हाल्नै पर्यो है, नुन पनि राख्ने कि। अब मोमो बनाउने प्रोसेस जति सबै फलो गरेकै हो कि मैले, केही काहीँ कतै मिस्टेक गरेछु त मैले। अब यसमा चाहिँ मैले झान्ने बानी छ लसुन, त्यस पछाडि बेसार र थोरै घिउमा चाहिँ यसरी झान्यो भने मोमोको फ्लेभर एकदम मिठो आउँछ। मैले यसमा कुनै पनि मोमो मसला, अजिनामोटो केही पनि युज गरेको छैन, एकदमै हेल्दी भर्जनमा बनाउँदैछु। अब भने आफ्नै हातले मोलमाल पार्ने होइन, जम्मै कुरा मिक्स म्याक्स गरिदिने है। मिक्स म्याक्स गरिसके पछाडि यो मासुको गन्ध पनि जान्छ कि, अनि त्यस पछाडि टक्क त्यो प्याज लसुनको चाहिँ फ्लेभर आउन थाल्छ है। योसँग खानको लागि चटनी पनि त बनाउनु पर्यो। मैले यता तिल भुट्दैछु चटनीको लागि है, टमाटर र तिल र के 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 खतरा खुत्रुक मिसाएर चटनी बनाएको। अब हामीले चाहिँ हेल्दी खाने भनेर राइस पेपर लिएर आएको है। त्यो राइस पेपरमा बनाउन भने यति गाह्रो यति गाह्रो होइन। मेरो श्रीमानज्यूले चाहिँ यसरी ऱ्याप गरेर बनाउँदै हुनुहुन्छ होइन। मैले फेरि यो कहाँ कुन कुनामा थन्काएर राखेको मोमोको भाँडालाई पनि निकालेँ है। अब मोमोभन्दा भाँडा ठुलो छ, के गर्ने, मोमो त थोरै थोरै मात्रै थियो। राइस पेपर गोलोवाला ल्याएको, त्यसलाई बिचबाट फुटालेर हल्का पानीमा चुपालेर अनि यसरी फोल्ड गरेर किमालाई राखेर होइन, किमालाई राखेर फोल्ड गर्ने, फेरि फोल्ड गरेर किमा राख्ने होइन, आफूलाई मन लाग्दो सेपमा फोल्ड गरिदिने। एकछिन बढी राख्यो भने नि लत्याक लुतुक हुने रहेछ, एकछिन छिटो निकाल्यो भने यस्तो हुने रहेछ। अब मेरो फेरि फोल्डै नभएर विचित्रै भएको छ कि। अब यस्तो दुःख गरेर बनाएको मोमो होइन, के कुरा गर्नु, त्यो मैदाको बनाउँदा बुट्टा बनाउन जानिन्न भनेर बनाएको, ल हेर्दा पनि यत्तिको देखिएछ होइन। अब त्यस पछाडिको पार्ट है, त्यस पछाडिको पार्ट मैले बाहिर निकालेँ होइन। त्यस पछाडि त बाबा बाबा चुइङ्गम जस्तो भएको छ क्यारे होइन, मोमोको हालत त यस्तो भएको थियो। तर पनि यस्तो मिठो र टेस्टी भएको नि त्यो एकदमै कस्तो भने सिम्पलवाला भएको थियो कि। चटनी चाहिँ मिठो पिरो बनाएको थिएँ मैले, अमिलो, त्यही भएर हामी सबजनाले खाना चाहिँ खायौँ। ल यहाँ हेर्नु है मोमो कस्तो भएको छ। हजुरहरूलाई पनि यस्तो विचित्रको मोमो खाने मन छ भने चाहिँ घरमा बनाएर ट्राई गर्नु होला। कृपया पाहुना नआएको बेलामा बनाउनु होला, नत्र भने त बेइज्जत हुन्छ कि, डङ्गै रहन्छ भन्ने सोच्छन् होइन।